हेलो साथीहरू, नमस्कार। आजदेखि म बेरोजगार भएको अवस्था हो। मतलब मैले कम्पनीमा काम छोडेँ हिजोबाट, हिजो अन्तिम गरेँ। सो आज चाहिँ म इमिग्रेसनको काम र नोदोङबु खोयङ सेन्टरको कामको लागि निस्केको छु। पहिले खोयङ सेन्टर जान्छु, त्यस पछाडि खोयङ सेन्टरबाट चाहिँ लेटर लिइसके पछाडि इमिग्रेसन गएर भिजा हान्छु, किनभने मेरो भिजा छैन, 13 दिन मात्रै बाँकी छ। अब भिजा हान्छ हान्दैन होइन, गएर म एक्लै छु, गएर त्यो भिजा पनि हान्नु लाउनु पर्नेछ। Let's see के हुन्छ। अब छेजुदो बसाइ यति नै रहेछ, छेजुलाई छोड्दैछु मैले साथीहरू। अहिले चाहिँ म ग्यास स्टेसन आएको छु पेट्रोल हाल्नको लागि। छेजु निकै टाढो छ, 40-45 मिनट गटटै हिँड्नुपर्ने हुन्छ, उकालो त्यही माथि। सो तेल राम्रै हालेर जानुपर्ने हुन्छ, फेरि भरे गएर तेल पुगेन भने समस्या हुन्छ, तमस्या होइन समस्या। ओके छ त, तेल टन्नै हालिराखेर जाने प्लानमा छु। छेजुदोमा रहनुहुने मेरो आत्मीय साथीहरूलाई धेरै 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 मिस गर्नेछु। तन टाढा भए पनि मन टाढा हुने छैन। म पारी गएर पनि कन्टिन्यू तपाईँहरूसँग कन्ट्याक्टमै रहनेछु। विशेष गरी हाम्रो ग्रुप कल छ, त्यो ग्रुप कलमा हुने साथीहरूसँग दिनमा एकचोटि कुरा गर्ने बाचा पनि गर्न चाहन्छु। परदेश पनि बस्दा बस्दा धेरै वर्ष बस्दा त घर देश जस्तै लाग्ने रहेछ। अहिले मलाई आफ्नै घर छोडेर सहर छोडेर जानु आँटेको जस्तो महसुस भइरहेछ। अहिले म हाम्रो छेजुसीको खोयङ सेन्टरमा आइपुगेँ ठ्याक्क। अब यहाँबाट म भित्र अफिसमा जान्छु, अफिसमा गएर बुझ्छु के हुने हो। अनि यो काम गरिसके पछाडि चाहिँ, यहाँको काम सकिसके पछाडि चाहिँ म इमिग्रेसनमा जान्छु। इमिग्रेसनमा गएर चाहिँ भिजा एक वर्षको हान्छु। यहाँ चाहिँ म कम्पनी परिवर्तन गर्ने लेटर बुझ्न भनौँ न, त्यसको लागि आएको। Let's go. अहिले चाहिँ म त्यो पार्किङ लटबाट पछाडिबाट त छिर्दैछु। हामी पाँचौँ फ्लोरमा जानुपर्ने रहेछ। 5 फ्लोरमा खोयङ सेन्टर भन्ने लेखिरहेको छ नि होइन। Let's go. अनि हामी लिफ्ट खोजौँ। Where's the lift? Lift.
그 외국인은 3층 가셔야 돼요.
3층 가야 돼요? Oh my God. विदेशीको लागि 3 तला रहेछ नि त। म 5 तलामा आएछु कोरियनको लागि भनेर। यसका बाजे गाइस, दिमाग खराब दिमाग। तर 5 तलाबाट 3 तला, 3 तलाबाट 2 तला, हे भगवान्। किते फाइनल्ली इछुङमा आइपुगेँ। 5 तलाबाट 3 तला, 3 तलाबाट 2 तला, अनि 2 तलाबाट फेरि 3 तलामा आएर नम्बर लिइरहेको छु। अब यो नम्बरमा मेरो पालो छ। सो फाइनल्ली 5 तलादेखि 3 तला, 3 तलादेखि 2 तला, 2 तलाबाट फेरि 5 तलामा, ए 3 तलामा आएर मैले मेरो काम गरेँ। म चाहिँ अब छेजुदोबाट सुरुमा खुमी एरियामा काम खोज्ने भनेर यहाँ पेपर बनाएको छु। अब यो लिएर चाहिँ खुमी एरियातिर गएर यो पेस गरेर काम खोज्नुपर्ने हुन्छ। I don't know मलाई कसैले काम दिन्छ दिँदैन, भिजा छैन खासै धेरै होइन। त्यो भावनाले कोही साथीहरूले मलाई यसो काम भेट्नुभयो भने जानकारी गराइदिनु होला है त। खोयङ सेन्टरको काम त भयो, अब म इमिग्रेसन जान्छु भिजा हान्नको लागि। अब यहाँबाट फेरि इमिग्रेसन कहाँ छ खोज्दै जानुपर्ने हुन्छ। भिजा पो हानिदिन्छ हानिदिँदैन यार, 13 दिन जम्मा बाँकी छ। ओके, म इमिग्रेसन बिल्डिङमा चाहिँ आएँ होइन, इमिग्रेसन अफिस भनौँ न, अफिसमा आएँ। अब म एक्लै आएको छु, मसँग अब कम्पनीको साहु पनि छैन। अब कम्पनी नै छोडिसकेँ, अब कहाँबाट साहु हुनु होइन। अब कोरोनाको एक वर्ष भिजा छ कि दिन्छ कि दिँदैन चेक गरौँ। अफिस चाहिँ यही हो, भित्र गएर चेक गरौँ। सो मेरो नम्बर 713 छ।
713। अहिले कतिमा कुद्दैछ त? Okay, okay, thank you, thank you. मैले मेरो सबै काम सकेँ। यहाँ इमिग्रेसनमा आएर एक वर्षको भिजा पनि लगाइयो। तर लगाइयो भन्नाले हाम्रो एलिन कार्ड हुन्छ नि, प्लेन, हाम्रो एलिन कार्ड हुन्छ नि, त्यो एलिन कार्डमा चाहिँ स्ट्याम्प चाहिँ नआउँदो रहेछ। एउटा यस्तो भनेर सर्टिफिकेट भनेर यस्तो एउटा कागज दिँदो रहेछ क्या। अनि यो कागजमा चाहिँ उसले हाम्रो डिटेल्स सबै छापेर अनि एक वर्षसम्मको भिजा भनेर लेखिदिँदो रहेछ। जस एलिन कार्डमा चाहिँ हाम्रो नहुँदो रहेछ। कुरा त्यस्तो छ साथी हो। मैले मेरो काम सकेँ। अब यहीँबाट मेरो साथीहरूलाई एउटा चाहिँ अनुरोध, पारीतिर, छेजुदो छोडेर आउँदैछु नि त, पारीतिर यसो भर्सक डेडे काम भएदेखि, पैसा थोरै भए पनि टेन्सन भएन, डेडे काम भएदेखि जानकारी गराउनु होला है त। Thank you, bye, take care guys. Chuseok आउँदैछ, राम्ररी मनाउनु होला।